अपोजिट हो, दाईहरू अगाडि गइसक्यो, हामी छिटो जाउँ। यो हामी लाङटाङ हिमालमा छौँ। We are enjoying the moment of Langtang Himal. हामी अहिले लाङटाङ हिमालमा छौँ। हाम्रो गाइडहरू अलि अगाडि नै गइसकेको छौँ because we are enjoying our photoshoot video continue दिनाले हामीले ल sorry. Ooh, I can feel, I can experience the beauty of Langtang Himal. It's totally amazing. हो, तपाईँले जुन हिसाबमा सोच्नुहुन्छ लाङटाङले जुन हिमपात भएको बेलामा जोखिम छ र जोखिममा नै रमणीय दृश्यहरू देख्न पाउने हुनेछ। र मैले यसको मतलब जोखिममा आउनु भनेको होइन, बट you can feel तपाईँले एउटा सिस्टममा आउनुभयो भने you can have beautiful experience of Himal and beautiful experience of snow. यो तपाईँले त्यो स्नोदेखि हिमाल सबै राम्रो एक्सपिरियन्स गर्न पाउनुहुनेछ। अलिकति स्लिपरी भएको छ यहाँ। सायद मैले अब नेक्स्ट सेसनमा मैले जुत्ता चेन्ज गर्नुपर्ने हुन्छ। मैले अलिकति फर्मल जुत्ता, क्याजुअल जुत्ता लगाइरहेको छु, त्यो मैले गल्ती गरेको छु। यत्तिको हुन्छ नि सोचेको पनि थिइनँ मैले। अहिले ठाउँ पानी भएको ठाउँमा पक्रिसकेको छ। होप अहिले रिटर्न फर्किने टाइममा जुत्ता चेन्ज गरेर आउनेछु। The laps of Himalayas. We are here in Kanji village, almost. अलिकति टाउको दुख्ने सम्भावना छ, जस्ट because हामी अलिकति टपमा छौँ। मैले टपमा भएपछि हावा फाल्छ होइन, हावा फाल्ने भएपछि गाह्रो बनाउँछ। Hope we'll enjoy our destiny here. अहिलेसम्म त हामी इन्जोय नै गरिरहेको छौँ। हामी सकेसम्म प्रायः नै भिडियोहरू क्याप्चर गर्छौँ, किनभने we got a facility of electricity here in Kyanjin. Electricity facility पनि छ, त्यस कारणले गर्दा सक्छौँ हामी भिडियोमा अल टोटल कभर गर्न खोजिरहेको छौँ। Because हामी रिटर्न फर्किने क्रममा हामी भिडियो खिच्दैनौँ भने सुमन तल म गणेश हिमाल भनेर त मलाई चाहिँ गणेश हिमाल यतै यो जस्तो लागिरहेको छ। टेरिफाइङ रोड्स, थकेमा आयो भने चिसो हिउँछ। भतिज भन् अनि उहाँहरू हामी जस्तो बिस्तारै हिँड्छ नि त। मैले मास्क खोलेँ, तपाईँले म कुरा गर्नुभयो। एन्ड this मेरो नाम चाहिँ अभिरल। म यो सानो क्लिपहरू जस्तै ब्लग बनाएर प्रमोट भन्दा पनि म आफ्नो मेमोरीको लागि ब्लग बनाउँछु। Thank you for watching है। को कोले हेर्दै हुनुहुन्छ, साउट आउट सबैजनालाई। Let's continue. इलेक्ट्रिसिटीको फेसिलिटीहरू सबै छ यहाँ। अलिकति काँडा हिउँले आँखा खान्छ भन्छन्, त्यो चस्मा लाउनुपर्छ भन्छन्। यहाँ चस्मा लाउँ है, अघि लाएन मैले।
किन यति साइनिङ छ कि you everybody is using sunglass. कति यहाँ चस्मा लाउनु पर्छ, हिउँले पुरै आँखा खान्छ अरे यहाँ हिउँले। त्यो अहिले त्यही कार्सिङ दाइले त्यही भन्यो मलाई, चस्मा चाहिन्छ यहाँ कम्पलसरी हो अरे ट्रेकमा। अहिले दिन्छु भने माथि खेल्न जाने भयो एउटा चस्मा। तिमी जाने भएन, तिमीलाई चस्मा दिएर पठाइहाल्छु भन्दैछ मलाई।
सबै चार्ज 10,000।
पाँच डिल भइसक्यो यो चाहिँ। हामी खानाहरू फर्किने, हामीलाई के मतलब भन्यो नि होइन, भात खाने हो पैसा तिर्ने फर्किने। अब भनिसकेँ मैले अहिले कार्सिङ दाइलाई भनेको तपाईँहरू 2 बजे फर्क्यो भने घोडा घोडी त्यो रिभर साइडसम्म पुग्छ भनेर।
हामी घोडाघोडी भनेको कहाँ हो?
अँ। घोडा तबेला।
त्यहाँसम्म त पुग्छ त, हामी बस्छ र
मा भाइ, हिउँमा गाह्रो हुन्छ नि त हिँड्नलाई। सक्यो सोचे जस्तो केही हुँदैन ल हिउँमा चाहिँ।
म तपाईँलाई लानु खोजेको कुरा मात्रै।
तिमीले पुरा हुन्छ भाइ, हिँड्न सक्नु पऱ्यो, समय मिल्न पऱ्यो। तिमी ब्लगमा बोलिरहेको छौ भाइ, बुझ्यौ नि मेरो बाबु? हो भतिज होइन, सकेसम्म हामीले यो पाथमा हिउँमा हतार गर्नुहुन्न कि। अब भतिजहरू अहिले सानै छ, थाहा छैन हिउँमा। अब मलाई चाहिँ भोक लागेको छ एकदमै, सायद म चाहिँ एकदमै आज खाना खान्छु होला अहिले। क्यान्जी भ्याली अब आइपुग्नु लाग्यो।
दाइहरूलाई भेटौँ न। कार्सिङ दाजु, उयो कार्सिङ दाजु भनेर।
अनि त्यो दाइले राम्रो फोटो हिजो त मैले हो।
कार्सिङ दाइ त, कार्सिङ दाइ त फेमस हो नि।
अर्को हाम्रो बुटवलका दादा आउँदै हुन्छ कि छैन तिमीहरूलाई?
आजबाट एक्लै कहाँ क्याङ्गी बस्छन्, मजाले लडाउँछन्, मजाले 3-4 दिन।
रिच किड हो, फेरि रिच किड हो।
इलेक्ट्रिकल इन्जिनियर भने?
हँ?
के इन्जिनियर?
आर्किटेक्ट।
Architect engineer.
अँ।
अन्त के 10 दिनको टाइम लिएर आएर।
हामी पनि टाइम छ, तर हामी के भन्दा स्नोमा बस्न सक्दैन नि त होइन, रिस्क हुन्छ यहाँ, धेरै बेर बस्नै सक्दैन। घुम्न आएको भन्दा कहाँ यहाँ पर्मानेन्ट सेटल हुन आएको त होइन भतिज? तल अङ्कल कुरा कस्तो लाग्यो भन्दा भतिज भाइ मेरो झोला बोक्दैन सक्छस्? आह। सोचे जस्तो के हिँड्न सक्दैन। यहाँ त्यो काँडा भए जुत्ता जान्छ, हामी पार्टी सुज लाएर हिँडेको छ। ट्रेक बिना प्लानको ट्रेक भने यस्तै हो होइन।